गराउन सक्छौँ। हामीसँग तमाम करोडौँ करोडौँ करोड रकम तपाईँको ढुकुटीबाट आउँछ। यहाँ आज त्यो रकम तामासाही भएको छ, नजिकका आफ्ना मान्छेहरूलाई दिएको छ। नेपाली काङ्ग्रेसका मान्छे भन्नेहरूलाई त्यो रकमहरू, त्यो अनुदानहरू दिएको छ। आज नेपाली काङ्ग्रेसले बनाएका भवनहरू, स्वास्थ्य चौकीहरू ठेकामा गएका छन्, छत चुने गरेको छ, रकम भुक्तानी भइसकेको छ। तमाम ठाउँमा विद्यालय चुने भएको छ, रकम भुक्तानी भइसकेको छ। त्यसकारणले यहाँहरूसँग म के आग्रह गर्न चाहन्छु भने जनताका सच्चा इमान्दार कार्यकर्ताहरूलाई सत्तामा पठाउनु। तपाईँ भनेको मालिक हो, तपाईँहरू भनेको वकिल हो अहिलेको, हामी भनेका अहिलेका तपाईँहरू भनेको न्यायाधीश हो। मैले वकिल भन्ने न्यायाधीश हो, हामीहरू भनेका वकिल हो। हामी वकालत गरिरहेका छौँ। कसको वकालत राम्रो छ? जनताको पक्षमा छ, जनताको उन्नति र प्रगति चाहन्छ, शान्ति र समृद्धि चाहन्छ देशमा। त्यो तपाईँहरूले एकदम मनमा छातीमा सम्झेर बुझेर सुतेको बेला पनि के बोलेको यो कटक साउदले यसो भएको हो र हो कि होइन भनेर आत्मामा साँची राखेर हात राखेर विचार गर्नुहोस्। अन्याय भएको छ, नेपाली काङ्ग्रेसको सरकारले अन्याय गरेको छ, जनतामाथि शोषण दमन अत्याचार भएको छ। अहिले जानुहोस्, म अस्ति भर्खर मुनिमा गएँ, एउटा उजिर सिंह दमाई यहाँले चिन्नुभएको छ, रुडेकमा काम गर्नुहुन्छ, उहाँ रुडेकमा काम गर्नुहुन्छ अनि प्राविधिक हो उहाँ। उहाँको टोल सिङ्गो दलितको टोल, यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा एकजना मान्छे पनि परेको छैन दलितको। ढकाल टोल वारी हामीतिरको त्यो ढकाल टोलमा पानीको व्यवस्था छैन, उता टाङ्गाबाडा भन्ने ठाउँमा फालाफाल पानी छ। त्यो पानी त्यो ढकाल टोलका दलितहरूलाई ल्याउन भनेर बजेट परेको छ, तर त्यहाँ पानी ल्याउन दिँदैन। ती दलितहरूलाई कमसेकम 3 महिना 90 दिन 100 दिन काम गरेको भए अहिले 57,000 तपाईँहरू पाउनुहुन्छ। कमसेकम एक परिवारलाई वर्ष दिन खाना लाउन पुग्छ। तर उहाँ एमालेकै भएको कारणले वञ्चित हुनुहुन्छ। सरकार नेपाली काङ्ग्रेसको छ, एमाले भएको एमालेलाई टिकटै दिएको कारणले उहाँहरू त्यो कार्यक्रमबाट, त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट वञ्चित हुनुभएको छ। कम पीडा हो र जनता? तपाईँहरू अघि भने मैले, तपाईँहरू भनेको मालिक। आज कटक साउदलाई काम गर्न बाउरू बोलाउनु भयो, आज मैले राम्रो काम गरेँ, भोलि पनि मलाई बोलाउनुहुन्छ। आज तपाईँलाई मैले ठगेर गएँ, मलाई बोलाउनुहुन्न भोलि। राजनीतिक पार्टी भनेका पनि तपाईँका बाउरू उहाँ। एकचोटि तपाईँले रुखमा छाप लगाउनु भयो भन्दैमा अब हामी रुखका भइगयौँ, एकचोटि सूर्यमा छाप लगायौँ भन्दैमा हामी सूर्यका भइगयौँ अथवा एमालेका भइगयौँ, होइन। एमाले पनि राम्रो काम गरेन भने कारवाही गर्नुहोस्, त्यो दिन आउँदैछ वैशाख 30 गते। काङ्ग्रेसले पनि राम्रा काम गरेको छैन भने कारवाही गर्नुहोस्, त्यो दिन आउँदैछ 30 गते। जजमेन्ट गर्नुहोस्, सही हो जज दिनुहोस्, तपाईँ न्यायाधीश हो, सही फैसला गरिदिनुहोस्। त्यस कारणले म यही आग्रह गर्न तपाईँहरू माझमा आएको छु। कमल बजार नाम, आहा कमल, कमलको फुल नाम त बडा सुन्दर छ। कमल बजार जानुहोस्, नाक चेप्नुपर्छ। फोहोर त्यही छ, रक्सीका बोतलका के भन्छन् क्वार्टरहरू, बोतलहरू सडकमा फैलिएका छन्। नाली बनाइएको छ, नाली पानी बग्ने नाली बनाएको छ, निकास हुने ठाउँ छैन। अनि त्यसमा चाहिँ होटलबाट आएको भात पिसाब सबै त्यसमा बग्छ अनि गनाउँछ। त्यहाँनिर प्रशासन कार्यालय छ, ऊ टुलु टुलु हेरिरहेको छ। त्यहाँनिर नगरपालिका छ, त्यहाँका नगर प्रमुख अथवा मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्व लिएर जानुभएको।